नमस्कार, यहाँलाई स्वागत छ हिमालय क्राउनमा।
धन्यवाद।
यहाँ झापा जिल्ला अध्यक्ष हुनुहुन्छ शाही युवा शक्ति नेपालबाट।
हजुर।
तपाईँहरू राज संस्था पुनर्स्थापना गराउनको लागि जुटिरहेको, लडिरहेको, भिडिरहेको एउटा पार्टी अथवा अभियान, तपाईँले कसरी देख्नु भएको छ सम्भव कि राजतन्त्र नेपालमा आउँछ भनेर?
हजुर हजुर। असम्भव भन्ने कुरा त तपाईँको राजनीतिमा हुँदै हुँदैन। हेर्नुहोस् है, कम्बोडियामा 23 वर्ष पछाडि कम्युनिस्टहरूले चाहिँ लगेर पुरेको कङ्काललाई ल्याएर चाहिँ 23 वर्ष पछाडि चाहिँ यो देश बचाऊ भनेर राजा कङ्काल त्यहाँबाट राजगद्दीमा राखे इतिहास छ कम्बोडियामा।
हजुर, कम्बोडियामा।
त्यस्ता अरू थुप्रो छ तपाईँको चाहिँ है। त्यो भएको कारणले गर्दाखेरि अब नेपालमा पनि तपाईँको चाहिँ ब्याक गियर लाउनु पर्ने अवस्था आएको छ।
हजुर,
हेर्नुहोस् हजुर, तपाईँको चाहिँ हामीहरूले चाहिँ गाडी तपाईँको तीव्र गतिमा हुर्कायौँ क्या, त्यो एक्सिडेन्ट हुने डर छ।
ब्याक गियर माने? हजुर हजुर,
अब तपाईँलाई थाहा छ तीव्र गतिमा गाडी भइसकेपछि तपाईँको एक्सिडेन्ट हुन्छ त्यो गाडी। तर ब्याक गियर चाहिँ के भन्छ त भन्दा बिस्तारो लगाइन्छ, बिस्तारो लगाएपछि चाहिँ नियन्त्रण हुन्छ क्या।
हजुर हजुर
हो, त्यो ब्याक गियर लाउनु पर्ने अवस्था आएको छ। अब हामी ब्याक गियर लाएनौँ भनेदेखि यो मुलुक बस्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राज संस्था आवश्यक छ र यो मुलुकमा राज संस्था आउँछ। तपाईँको अहिलेको परिस्थिति हेरेर म कुरा गर्दैछु होइन।
हजुर
अहिलेको परिस्थितिले गर्दाखेरि हेर्नुहोस्, हामीहरू त राज संस्था चाहिन्छ यो देश बचाउनका निमित्त भनेर लागि परेका मान्छे हौँ होइन, हामी अभियन्ता हौँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो भइरहेछ त, सरकारको नेतृत्व गरेका मान्छेहरू नै राज संस्था आइदियोस् भनेर उनीहरूले गतिविधि गरेपछि कसरी आउँदैन राज संस्था?
के मगराले बलात्कार पनि राजतन्त्र आइदियोस् भनेर गरे हो नि त रोशनीमाथि?
महराले बलात्कार आफ्नो स्वार्थको लागि गरे अथवा चाहिँ के गरे त्यतापट्टि म गइनँ, तर चाहिँ तपाईँको चाहिँ कहिले व्हाइट बडी काण्ड भनिदिएको छ, कहिले 4G काण्ड भनिदिएको छ, कहिले निर्मला बलात्कार काण्ड, कहिले के काण्ड, कहिले के काण्ड होइन। एउटा तपाईँको चाहिँ नेतृत्व गर्ने चाहिँ एउटा कुशल शासक भइसकेको मान्छेले जनता रुष्ट भयो भनेदेखि तपाईँको चाहिँ हाम्रो अस्तित्व रहँदैन भन्ने कुरा बुझेको छैन र तिनीहरूले बुझेका छन् नि।
हजुर हजुर
फेरि किन बारम्बार गल्ती गर्छन्? एउटा हत्यारालाई किन पक्र्न सक्दैनन्? निर्मलाहरूले चाहिँ कहिले न्याय पाउने यो देशमा होइन?
हजुर।
यही सेरीफेरीको लागि आधार मानेर चाहिँ नेपालमा राज संस्था आउँछ। तपाईँ हेर्दै गर्नुहोस्।
राजतन्त्र त आउँछ, तर राजतन्त्र आउनुभन्दा अगाडि जुन गणतन्त्र, जुन ल्याइएको गणतन्त्र, 12 वर्ष जनयुद्ध गरे, 70,000 जना शहीदहरूले रगत बगाए, त्यही 19 दिनको जनआन्दोलनमा नि थुप्रै नेपाली दाजुभाइहरू शहीद भए।
हजुर हजुर हजुर।
यस्तो रगतको बलमा यत्रो वीरहरूले चाहिँ हाँसी हाँसी गोली थापेर ल्याएको गणतन्त्र, दुई चारजनाले राजतन्त्र चाहिन्छ, राजतन्त्र भएन भने देश दुर्घटना पर्छ भने भन्दैमा त्यस्ता जस्तो महान हाम्रा महान नेता कमरेड प्रचण्डहरूले के छोडिदिने अब सत्ता?
तपाईँ प्रचण्डज्यूलाई कसरी महान भन्दै हुनुहुन्छ? तपाईँ एउटा मलाई त्यो कुराको एन्सर दिनुहोस्। प्रचण्डज्यूलाई तपाईँ के आधारले महान भन्दै हुनुहुन्छ?
उहाँले त जुन 12 वर्षीय जनयुद्ध, 10 वर्षीय जनयुद्ध पात चुसेर चाहिँ भोक भोकै योद्धाहरूलाई लड्न उक्साउनु भयो, लडाउनु भयो र चाहिँ एउटा सामन्तवादको जरा उखालेर फाल्नुभयो नि, त्यो भएर महान।
सामन्तवाद हेर्नुहोस्, सामन्तवाद भनेको व्यक्ति हुँदैन, शब्द हुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले सबैभन्दा ठुलो सामन्तवादी को हो? त्यो यही प्रचण्ड हो, यही बाबुराम हो, यही तपाईँको चाहिँ यो केपी ओली हो।
जनताको लागि बन्दुक बोकेर जङ्गलमा हिँड्ने मान्छे कसरी सामन्ती देखियो?
के का निम्ति बन्दुक बोके?
जनताको स्वतन्त्रताका लागि, अभिव्यक्ति स्वतन्त्रका लागि, देशको विकासको लागि।
खोइ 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 त्यो स्वतन्त्रता? तपाईँहरूको चाहिँ तपाईँको मिडिया विधेयक तपाईँको चाहिँ फेल गराउने को त? हामीले होइन मिडिया विधेयक फेल गराएको, तपाईँले बिर्सिनुभयो तपाईँले?
हजुर,
तपाईँ हामी जस्ता चाहिँ तपाईँको नेपाली जनताहरू चाहिँ तपाईँको अन्याय, अत्याचार, व्यथिति तपाईँको चाहिँ यो विरुद्धमा चाहिँ बोल्ने आवाजहरूलाई दबाउनका निमित्त मिडिया विधेयक ल्याएको होइन नेपाल सरकारले? खोइ कुन स्वतन्त्रताको कुरा गर्नुभयो तपाईँले? कि प्रचण्डको चाहिँ तपाईँको चाहिँ छोरीलाई मेयर, सालोलाई चाहिँ तपाईँको चाहिँ राजदूत, के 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 त्यही यसैको यही स्वतन्त्रता हो?
जस्तो हजुर
गणतन्त्र कसलाई आउनु पर्थ्यो? आयो? यस्ता कुरा नगर्नुहोस् तपाईँ, यो फोकटिया कुरा गर्दै नगर्नुहोस् तपाईँ।
भनेपछि तपाईँले ल्याउने स्थापना गर्ने राजतन्त्र चाहिँ कस्तो हो त? के पहिलाको जस्तो कसैले बोल्न नपाउने, हिँड्न नपाउने, दुई चारजना चाहिँ?
होइन, राजतन्त्रमा को बोल्न पाउँदैन थियो? राजतन्त्रमा को बोल्न पाउँदैन थियो? राजतन्त्रमा सिके राउतहरू जस्ता मान्छे बोल्न पाउँदैन थिए, सक्दैन थिए, त्यो हिम्मत थिएन। हामी जस्तो चाहिँ तपाईँको देशको पक्षमा बोल्ने आवाजहरूलाई कहिले पनि कुण्ठित गरेको थिएन। यो इतिहास तपाईँहरूले पनि बुझ्नुपर्छ र बुझ्नुहोस् पनि। त्यस कारणले गर्दाखेरि हामी राजालाई गलत नबनाउँ क्या। राजाले यो देशमा के गल्ती गरेका छन् र राजाले आज यो सजाय पाइरहेका छन्?
राजाले गरेका राम्रा कामको बारेमा बताइदिनुहोस् न त, राम्रा काम चाहिँ के गरेछ?
होइन, राजाले त सबै राम्रो काम गरेका छन् त, देश र जनतालाई चाहिँ सदैव एकीकृत राख्ने काम गरेका छ है। तपाईँको एकताको सूत्रमा बाँध्नु मात्रै भनेको पनि राष्ट्रलाई त्यो जीवन्त राख्नु ठुलो एउटा चाहिँ तपाईँको चाहिँ सङ्घर्ष हो त्यो, होइन? त तपाईँको चाहिँ आजको जस्तो चाहिँ तपाईँको जातिपाति जात धर्म तपाईँको चाहिँ दुनियाँ दिवानालाई चाहिँ एक आपसमा लडाएर तपाईँको चाहिँ यो मुलुकको चाहिँ मुलुकलाई नामेट बनाउने चाहिँ योजनामा खेल्नेहरूको विरुद्ध चाहिँ तपाईँहरू जस्तो पत्रकारहरूले बोल्नुपर्छ क्या।
हजुर,
राजाले गलत गरेको थिए भन्नेहरूलाई मेरो प्रश्न छ,
के प्रश्न छ तपाईँको?
तपाईँको चाहिँ राजाले गलत गरे भन्ने जो जो छ नि तिनीहरूलाई चाहिँ नि मसँग बसेर चाहिँ जोसुकै होस् त्यो मसँग बसेर चाहिँ तपाईँको तार्किक तपाईँको चाहिँ वास्तविकताको आधारित रहेर मसँग कुरा गरोस्, म त्यो ठोक च्यालेन्ज दिन्छु।
हजुर,
म त्यो हावा हचुवाको तालमा चाहिँ तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध लडेको छु भन्दै धाक धम्की देखाउँदा हुन्छ? 10 वर्ष जनयुद्ध लड्दैमा हुन्छ?
लड्न त लडेको हो नि, जनताको लागि स्वतन्त्रको लागि त्यत्र वीरहरू त होमिए जङ्गल त पसे नि, होइन र?
होइन, एउटा कुरा तपाईँको जनताको स्वतन्त्रताको लागि लडेर भनेर लडिएको छ, तर त्यो उद्देश्य प्राप्ति भयो त भएन नि। 12 वर्षमा चाहिँ तपाईँको उद्देश्य प्राप्ति हुँदैन चाहिँ केले रोकेको छ यिनीहरूलाई? केले रोकेको छ यिनीहरूलाई? त्यो तपाईँ भनिदिनुहोस् न, केले रोकेको छ यिनीहरूलाई?
भनेपछि राजतन्त्र नै आउनुपर्छ तपाईँको विचारमा, तपाईँको भनाइमा, तपाईँहरूको अभियानले राजतन्त्र ल्याएरै छोड्छ।
राजतन्त्र ल्याएरै छोड्छ र अब हामी छिट्टै ल्याउँदैछौँ, तपाईँले देख्नुहुन्छ।
कहिलेसम्म ल्याउनुहुन्छ त?
अब हामी यो 2076 सालभित्र राजसंस्था ल्याउँदैछौँ। हेर्नुहोस् तपाईँ, म त्यो जिब्रो चपाएर कुरा गर्ने बानी छैन मेरो।
76 सालभित्र
तपाईँको चाहिँ कस्तो भने 2076 सालभित्र नेपालमा राजसंस्था आउँछ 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 ल, यो सबैले ग्यारेन्टी आउँछ ल।
स्योर ग्यारेन्टी आउँछ। यदि आएन भने के गर्नुहुन्छ?
नआउने कुरै गर्दिनँ नि म त। हामीसँग त्यो मापदण्ड, त्यो नेपालको तपाईँको राष्ट्र राष्ट्रियता र हामी चाहिँ तपाईँको नेपालमा भइरहेका हरेक क्रियाकलाप र अन्तर्राष्ट्रिय सेक्टरमा भइरहेका हरेक गतिविधि क्रियाकलाप, उनीहरूको नेपालप्रतिको चाहिँ तपाईँको चाहिँ नीति, हरेक चिजलाई चाहिँ हामीहरू चाहिँ तपाईँको चाहिँ विश्लेषण गरेर हामीहरू बोल्ने मान्छे हो। हामी कुनै पार्टीको तपाईँको चाहिँ जुन अघि तपाईँ हरेक व्यक्तिहरूले जोड्ला तपाईँको चाहिँ फलानु पार्टीको हो, उसले चाहिँ त्यो पार्टीको पक्ष पोषण, म त्यो पक्ष पोषण पनि गर्ने त पक्षमा छैन। म त यथार्थ कुरो बोल्दैछु नि त यहाँनिर, त्यो कुरो बुझ्नु तपाईँहरूले।
तपाईँ झापा जिल्लाकै हुनुहुन्छ, तपाईँले भन्नुभयो राजतन्त्र आउँछ ल्याउँछु, तपाईँ पनि झापा जिल्लाकै हुनुहुन्छ र प्रधानमन्त्रीज्यू पनि झापा जिल्लाकै हुनुहुन्छ, होइन?
हजुर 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 हो
र एउटा झापालीले सुरुवात गरेको अभियान गणतन्त्र ल्याउनको लागि के झापा जिल्लाको एउटा केटोले, एउटा 17-18 अथवा चाहिँ 20-25 वर्षका केटाले राजतन्त्र ल्याउँछु भन्दैमा ल्याउन सक्ने सपना के यो साकार हुन्छ त?
हजुर। होइन, हिजो प्रचण्डले चाहिँ तपाईँको चाहिँ गणतन्त्र, होइन होइन एउटा कुरा नि म इक्जाम्पल दिने मान्छे कि तपाईँको हिजो प्रचण्डले तपाईँको गणतन्त्र आउँछ भन्नेमा नेपाली जनतालाई विश्वास थियो?
केपी ओलीज्यू पनि यहीँको हुनुहुन्छ नि। हजुर,
त्यो बेला गणतन्त्र आउँछ भन्ने नेपाली जनतालाई विश्वास थियो? हावा र हचुवाको तालमा चाहिँ तपाईँको चाहिँ गणतन्त्र जिन्दाबाद भनेर हिँड्ने, गणतन्त्रले नेपाली जनतालाई के दियो? नेपाली जनताको जीवनस्तरमा के कति सुधार आए? नेपाली नागरिकहरूमा चाहिँ कति चेतनाको विकास भयो? तपाईँको चाहिँ त्यो कुराहरू हेरौँ न आजको दिनमा। हामीले त त्यो कुरा पो हेर्ने हो त। महँगी कति बढाएको छ, यहाँ भ्रष्टाचार कति भएको छ त, तपाईँको सीमा नागिसकेको छ, मुलुक चाहिँ ऋणमा चुर्लुम्म डुबिसकेको छ। अझै चाहिँ नि घोक्रो फुलाएर चाहिँ 5 भित्ता उफ्रेर चाहिँ नि गणतन्त्र जिन्दाबाद भन्ने, त्यही प्रचण्ड जिन्दाबाद भन्ने, त्यो दिन सकिए। म भन्दैछु त्यो दिन सकिसकेको छ। त्यो कसैले पनि यस्ता हरकत नगर्नुहोस् अब।
भनेपछि उनीहरूले देखाएको जुन प्रचण्डज्यूहरूले देखाएको, केपी ओलीज्यूहरूले देखाउनु भएको जुन आफ्नो गरेका त्यागहरू ती मिथ्या हुन् त, ती झुटा हुन् त?
होइन, उहाँहरूले त्यो समयमा चाहिँ तपाईँको राष्ट्रको लागि के गर्छु भनेर आउनु भएको थियो होला है, तर आजको दिनमा त त्यो देखिएन नि त, होइन? जस्तो नाकाबन्दी त्यो तपाईँको चाहिँ नेपालमा नाकाबन्दी जुन नाकाबन्दीको समय थियो, त्यो समयमा चाहिँ केपी ओली राष्ट्रवादी हो भनेर हिँड्ने हामी नै हो नि त, होइन?
हो। हजुर
राष्ट्रका निम्ति जसले गर्छ त्यो राष्ट्रवादी हो। आज पनि हामी मदन भण्डारीलाई राष्ट्रवादी भन्छौँ नि त, होइन?
हजुर
हामीलाई चाहिँ के प्रतिको दुविधा हो त भन्दाखेरि यो राष्ट्र र राष्ट्रियताको मुद्दालाई उठाएर चाहिँ नि राष्ट्र र राष्ट्रियतालाई चाहिँ प्राथमिकतामा राखेर तपाईँको राष्ट्र र राष्ट्रियतालाई नै बलात्कार गर्नेहरू विरुद्ध त हामीहरू त सदैव एकजुट हुनुपर्छ। यस्तो मान्छे, यस्तो तपाईँको चाहिँ राष्ट्र, यस्ता राष्ट्रघातीहरूलाई चाहिँ तपाईँको चाहिँ हामीहरूले चाहिँ अब बढार्न जरुरी छ क्या, कुरो बुझ्नुभयो?
हजुर,
त्यस कारणले हामी यो बढार्ने अभियानमा छौँ के।
भनेपछि कहिलेसम्म बढाएर सक्नुहुन्छ त यो?
मैले भने त तपाईँलाई 2076 सालसम्म हामी कसिङहरू सब बढाएर फ्याँकिदिइसकेको छौँ।
तपाईँहरूले ल्याउन खोजेको राजतन्त्र चाहिँ पहिलाको जस्तै निरङ्कुश हो या कस्तो खालको राजतन्त्र हो?
होइन, यस्तो छ, कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ आजको दिनमा जति स्वतन्त्रता छ नि त्यति स्वतन्त्रता हुनु हुँदैन।
हजुर हजुर
म स्पष्ट रूपमा भनिदिन्छु, म जिब्रो चपाएर कुरा गर्दिनँ।
हजुर
तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ किन भन्दाखेरि आजको दिनमा जुन स्वतन्त्रताका नाममा चाहिँ जे जस्ता गतिविधिहरू भयो नि नेपालमा, त्यही स्वतन्त्रता होइन तपाईँको नेपाललाई टुक्र्याउँछु भन्ने अधिकार दिँदो रहेछ त।
हजुर
हो, त्यस्ता स्वतन्त्रताहरू कटौती हुनुपर्छ र अलिकता निरङ्कुशता हुनुपर्छ। निरङ्कुशताको मतलब त्यो होइन फेरि।
हजुर हजुर
निरङ्कुशताको मतलब के हो भन्दाखेरि नेपाली जनताहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हुन्छ नि संस्कार भित्र बाँध्ने खालको निरङ्कुशता आवश्यक छ। कुरो बुझ्नुभयो?
हजुर।
त्यो खालको चाहिँ हामीले निरङ्कुशताको कुरा गरे।
यसको लागि तपाईँहरू लागिरहनु भएको छ।
हजुर
जुन तपाईँ जस्तो अब एउटा कुरा अब मलाई के पनि सोध्न मन लाग्यो, जस्तो अहिले राजतन्त्रवादीहरूभन्दा गणतन्त्रवादीहरू अलि धेरै छन् सङ्ख्यात्मक, किन राज्य पनि गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक छ होइन।
हजुर हजुर,
कसैले तपाईँलाई बोल्न चाहिँ प्रतिबन्ध लगाएको छैन? जस्तो चाहिँ नि राजतन्त्रको बारेमा बोल्छस् भने तपाईँको आफन्तहरूले तपाईँलाई साथ दिइरहेछ नि त वरिपरि वरि।
सबैले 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 साथ दिनुभएको छ होइन, सबैले साथ दिनुभएको छ।
हजुर
जसले चाहिँ नि बोल्न हुँदैन भन्छ, चाहे त्यो आफन्त होस् चाहे जोसुकै होस्, उहाँहरूलाई चाहिँ मैले निरीह भन्ने गरेको छु।
हजुर हजुर हजुर
हेर्नुहोस्, निरीह भएर नबाँचौँ क्या होइन।
हो। भनेपछि
किनभने तपाईँको चाहिँ नेपालको नागरिकता बोकेर मात्रै नेपाली नागरिक भन्ने अधिकार अब कसैलाई पनि छैन क्या। कुरो बुझ्नुभयो नि?
हजुर।
नेपालको नागरिक भइसके पछाडि नागरिकले गर्ने भूमिका के हो, कर्तव्य के हो, त्यो दायित्व के हो, त्यो बोध गर्नुपर्छ।
भनेपछि त्यो दायित्व बोध गर्न नसक्ने अथवा चाहिँ एउटा नागरिकताको चाहिँ एउटा कागज लिने मात्रै नागरिक हुन सक्दैन नि देशको।
सकिँदैन, सकिँदैन। आजको परिवेशमा त्यो सम्भव छैन
पहिला थियो।
होइन। तपाईँको चाहिँ अब समयअनुसार हुन्छ नि त होइन, समयअनुसार हुन्छ।
हजुर हजुर
आजको समयमा चाहिँ तपाईँको चाहिँ नागरिकता बोक्दैमा म नेपाली हुँ भनेर कसैले गर्व गर्छ, छाती चाहिँ तपाईँको चाहिँ 62 इन्च छाती फुलाउँछ भनेदेखि चाहिँ त्यो गलत हो। हेर्नुहोस्,
हजुर। अब जस्तो गणतन्त्र ल्याउने भन्नुहुन्छ होइन, जस्तो यो पल्टाउने भन्नुहुन्छ, गणतन्त्रलाई राज संस्था पुनर्स्थापना गर्ने भन्नुहुन्छ, खालि कुरो चाहिँ यहीँनिर आउँछ होइन। जस्तो अब सम्भावनाहरू केही पनि देखिएको छैन। तपाईँ भन्नुहुन्छ यत्रो व्यथिति, उहाँहरू भन्नुहुन्छ हामीले व्यथितिहरू पुरै हटाइसक्यौँ होइन, यस्तो यस्तो पहिला यस्तो थियो अहिले यस्तो भइसक्यो भन्नुहुन्छ। यो बिचमा खास तपाईँहरूबिच सत्ताप्रतिको मोहले गर्दा गणतन्त्र गलत भनेको पो हो कि भन्ने जनताहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, हामीहरूलाई सत्ताको मोह केही पनि छैन। हेर्नुहोस् त, हामीहरू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छौँ, गृहमन्त्री हुन्छौँ, यो दुनियाँ दिवाना मन्त्री हुन्छौँ भनेर हामीहरूले चाहिँ तपाईँको राजनीति गरे होइन।
हजुर
हामीहरूले हाम्रो नेपाली नागरिकले गर्ने चाहिँ जुन दायित्व हो, त्यो दायित्व चाहिँ बोध गरिरहेको छौँ क्या हामीहरूले।
हजुर
कुरो बुझ्नुभयो क्या त होइन? गलतलाई गलत भन्न सिक्नुपर्छ हामीले होइन। अहिले गलत भइरहेछ नि त। त्यसो भने नेपाली जनताहरू किन चाहिँ तपाईँको दिन प्रतिदिन, तपाईँ काठमाडौँबाटै हुनुहुन्छ, दिन प्रतिदिन नेपाली जनता सडकमा आएर चिच्याउनु पर्ने कारण के हो? आफ्नो काम छैन, अब खानु पर्दैन, त्यो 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 विरुद्धमा बोल्नुपर्ने आवश्यकता के थियो तिनीहरूलाई होइन?
हो।
त्यताबाट हेरौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यो आफू बेरोजगार भएर त्यो भडास त कसैको त बानी नै हुन्छ नि त, कसलाई गाली गर्ने कसलाई गर्ने।
त रोजगार देऊ नि त, रोजगार देऊ नि त, रोजगार दिनु पऱ्यो नि त। हिजो राजाको पालामा बनेका चाहिँ तपाईँको उद्योग कल कारखानाहरू चाहिँ तपाईँको कौडीको मोलमा बेचेर होइन, 80 लाख युवालाई चाहिँ विदेश पठाएर है, फ्री भिसाका नाम दिएर चाहिँ युवाहरूले के गर्ने त?
हजुर
अब उनीहरूलाई ताली पड्काइरहने, जहिले ताली पड्काइरहने हो नेपाली अब युवाले। अब युवाहरू सबैजना सडकमा उठेर चाहिँ यो सरकारको विरुद्धमा उठ्नुपर्छ अब। किन भन्दाखेरि पानीको मुहान फोहोर छ भने नि नाला सफा गरेर हुँदैन। हेर्नुहोस्, मुहानै सफा गर्नुपर्छ।
मुहानै सफा गर्नु पर्यो।
अब मुहान सफा गर्ने बेला भएको छ। अब नेपालको राजनीतिक व्यवस्था नै तपाईँको चाहिँ परिवर्तन नगरिकन चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ राजनीतिक स्थिति चाहिँ तपाईँको नियन्त्रणमा आउन सक्दैन।
त्यो स्थिति नियन्त्रणमा आउनको लागि राजा ज्ञानेन्द्रले नै गर्न सक्छन्, पूर्व राजा ज्ञानेन्द्रले नै गर्न सक्छन्।
अरूसँग त्यो हैसियतै छैन। हेर्नुहोस्, मैले बडो दुःखको साथ भन्नुपर्छ, अरूसँग त्यो हैसियतै छैन। र त्यो हैसियत छ भन्नेमा आजसम्म हामीहरू त्यो देखिएन क्या कसैमा क्या, त्यो उत्तरदायित्व है त्यो देखिएन कसैमा।
हजुर हजुर हजुर। धन्यवाद तपाईँलाई, जुन हाम्रो यो हाम्रो लागि जुन यो समय दिनुभयो, समय छुट्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, यहाँलाई पनि धन्यवाद।